सम्पूर्णमा नमस्कार साथीहरू, आज चाहिँ हामी कला सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञान खण्ड लिएर उपस्थित भइसकेका छौँ। योभन्दा अगाडिका भिडियोहरूमा हामीले लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगमा सोध्न सक्ने खालका महत्त्वपूर्ण विषयहरू जस्तै नेपालको भूगोल, विश्वको भूगोल, भाषा, जात जाति सम्बन्धी थुप्रै भिडियोहरू अपलोड गरिसकेका छौँ र आज पनि हामी महत्त्वपूर्ण जानकारी, कला सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। ढिला नगरी भिडियो सुरु गरौँ। स्क्रिनमा देख्न सक्नुहुन्छ कला। र यो कला भनेको चाहिँ कुनै पनि काम गर्ने विशिष्ट तरिका अथवा क्षमतालाई नै कला भनेर यहाँ लेखिएको छ। र यो काम चाहिँ कुनै पनि कार्य सम्पादनमा चाहिँ अलिक फरक विशेष खालको कार्य सम्पादन भयो भने हामीले सामान्यतया कला मान्छौँ हाम्रो दैनिक जीवनमा। तर यहाँ चाहिँ हामी चित्रकला, वास्तुकला, त्यसै गरी मूर्तिकलालाई चाहिँ कला भन्ने गर्छौँ। त्यसै गरी तल अब पोइन्ट वाइज हेर्दाखेरि फर्स्ट पोइन्टमा लेखिएको छ नेपाली कला विकासको उत्कर्षकाल भनेको 13औं शताब्दी हो र नेपालमा आर्ट स्कुलको स्थापना विक्रम सम्वत 1991मा भएको थियो। र त्यसै गरी नेपाली कलाको अन्धकार युग भनेर चाहिँ हामीले राणाकाललाई चिन्छौँ। पुरातत्व विभागको स्थापना भनेको विक्रम सम्वत 2009मा भयो। ललित कला संस्थानको स्थापना विक्रम सम्वत 2022। प्रथम अन्तर्राष्ट्रिय कला प्रदर्शनी विक्रम सम्वत 2027मा भयो। नेपालको राष्ट्रिय गान सार्वजनिक चाहिँ विक्रम सम्वत 2064 साउन 18 गते। कलाकार चाहिँ 20 जना, त्यसै गरी शब्द 46, अक्षर 118, रचनाकार प्रदीप कुमार राई व्याकुल माइला र सङ्गीतकार चाहिँ अमर गुरुङ रहेका छन्। त्यसै गरी निशान साहबको सुरुवात चाहिँ विक्रम सम्वत 2064 पौषबाट सुरु भयो। नेपाली कलाको विकासमा सहयोग पुर्याउने अन्तर्राष्ट्रिय संस्था भनेको चाहिँ युनेस्को हो। त्यसै गरी दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ चित्रकला। यो चित्रकलालाई चाहिँ हामीले ग्रन्थ चित्र, पौभा चित्र अथवा थाङ्का चित्र र भित्ते चित्र गरी तीन भागमा विभाजन गर्छौँ। यो चित्रकला चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि ग्रन्थ चित्र भन्यो भने चाहिँ हाम्रो चाहिँ कागजमा बनाइन्छ यो चित्र प्राय। त्यसै गरी पौभा चित्र अथवा थाङ्का चित्र भन्यो भने चाहिँ यो कपडामा र भित्ते चित्र भनेको भित्तामा। र यो विश्वको सबैभन्दा पुरानो कला पनि हो चित्रकला। नेपालको सबैभन्दा पुरानो ग्रन्थ चित्र चाहिँ प्रज्ञापरमिता हो। त्यसै गरी यस अन्तर्गत पर्ने पौभा चित्रमा हेर्दाखेरि यो ग्रन्थ चित्र चाहिँ हाम्रो कागजमा बनाउने यो पुरानो पुरानो ग्रन्थ, धार्मिक ग्रन्थ पुस्तकहरूमा यो चाहिँ बनाइन्थ्यो। त्यसै गरी यो पौभा चित्र अन्तर्गत यहाँनिर अलिकति इम्पोर्टेन्ट चाहिँ यो पट भनेको छ। पट चाहिँ बिचमा मुख्य देवता र वरिपरि सहायक देवता हुने त्यस्तो खालको चित्र बनाइन्छ, त्यसलाई चाहिँ पट भनिन्छ यो। र मण्डला भनेको चाहिँ फेरि बिचमा कुनै पनि चिन्ह र वरिपरि देवता हुने चित्र हो। त्यसै गरी भित्ते चित्र हेर्दाखेरि पुरानी भनिन्छ। यो पुरानी भनेको चाहिँ गुरुङ जातिको घरको भित्तामा बनाउने चित्र हो। त्यसै गरी मोखा भनेको चाहिँ फेरि थारू जातिको घरमा को भित्तामा बनाउने चित्र चाहिँ मोखा भयो। र हामीले यति इम्पोर्टेन्ट कुरालाई मात्रै हेर्छौँ। यो ग्रन्थ चित्रको चाहिँ मैले भने ग्रन्थमा बनाइने चित्र हो। त्यसै गरी मूर्तिकला। मूर्तिकला भनेको चाहिँ फरक फरक कलामा कुदिएको मूर्तिहरू बनाउने सिप तथा क्षमता भयो मूर्तिकला भनेको चाहिँ। मूर्तिकलाको स्वर्णयुग भनेर लिच्छवीकाललाई चिनिन्छ। नेपालको सबैभन्दा पुरानो मूर्ति भनेको विरूपाक्षीको। त्यसै गरी सबैभन्दा सानो मूर्ति फेरि विश्वरूप। अनि नेपालको सबैभन्दा ठुलो मूर्ति बुढा नीलकण्ठको, बुढा नीलकण्ठ। त्यसै गरी नेपालको सबैभन्दा अग्लो मूर्ति चाहिँ कालभैरव। त्यसै गरी 3 नम्बरमा छ वास्तुकला। यो वास्तुकला चाहिँ भवन निर्माण सम्बन्धी कला हो। यसलाई स्थापत्य कला भनेर पनि चिनिन्छ। नौलाखा मन्दिर भनेर जानकी मन्दिरलाई चिनिन्छ यो वास्तुकलामा। विलासी दरबार भनेर बसन्तपुर दरबार, त्यसै गरी 99 चोकको दरबार भनेर भक्तपुर दरबार। र यो त भयो तीनवटा। हामीले सुरुमा चाहिँ चित्रकला, त्यसै गरी मूर्तिकला र वास्तुकला तीनवटा हेऱ्यौँ। अब केही भवन निर्माणका शैलीहरू, एकदमै प्रचलित भवन निर्माणका शैलीहरू हेर्छौँ। फर्स्ट नम्बरमा छ प्यागोडा शैली। प्यागोडा शैली चाहिँ हामीले सबैले मन्दिर देख्छौँ, त्यही मन्दिर प्राय देखिने कमन खालको मन्दिरको यो स्ट्रक्चर हुन्छ माथि जो छानाको, त्यसलाई चाहिँ प्यागोडा शैली भन्छ। दुई अस्सौभन्दा बढी छाना भएको माथिल्लो छाना चाहिँ क्रमशः साँघुरो हुँदै जाने प्यागोडा शैली हो, जस्तै पशुपतिनाथ, चाँगुनारायण मन्दिर, मनकामना मन्दिर आदि। र यसलाई छानेमा छत्री शैली पनि भनिन्छ। यसको सुरुवात चाहिँ विश्वमा 11औं शताब्दीमा चाहिँ जापानबाट र नेपालमा चाहिँ लिच्छवीकाल अर्थात् 12औं शताब्दीबाट सुरु भएको मानिन्छ। त्यसै गरी शिखर शैली, दोस्रो नम्बर शिखर शैली पिरामिड आकारको हुने, जस्तै पाटनको कृष्ण मन्दिर ठ्याक्कै यो पिरामिड आकारको हुन्छ। 3 नम्बरमा छ स्तूप शैली। स्तूप शैली भनेको चाहिँ तल चाहिँ फुकेको खुल्ला भएको र माथि बन्द भएर गोलाकार भएर माथितिर गएको यो शैली भयो, जस्तै पाटनको अशोक स्तूप र बौद्ध धर्ममा आधारित यसका नमुनाहरू भए। 4 नम्बरमा छ ग्रिक, पश्चिमेली अथवा युरोपेली अथवा भर्सायाल्स शैली भन्छ। यो चाहिँ कस्तो हो भन्दाखेरि भवन निर्माण बनाउने पिलरको आडमा, ठुला ठुला पिलरहरूका आडमा बनाइने आकर्षक डिजाइनका भवनहरू जस्तै सिंहदरबार होइन, अरू घर ठुला ठुला भवनहरू चाहिँ यस अन्तर्गत पर्ने भए। त्यसै गरी 5 नम्बर छ मुगल शैली। मुगल शैली धेरै तला भएको तर खुट्किला मात्र समावेश भएको, जस्तै नेपालको धरहरा। यो चाहिँ यस्तो खालको धरहरा चाहिँ हाम्रो देशको धरहरा चाहिँ मुगल शैलीमा बनेको छ। यस्तो खालको कलालाई चाहिँ यसमा चाहिँ मुगल शैली भनिन्छ। त्यसै गरी 6 नम्बरमा छ राजपूत शैली। यो राजपूत शैली भनेको चाहिँ मिश्रित शैली हो। यसमा चाहिँ यसलाई मिश्रित भन्नुको कारण चाहिँ के हो भन्दाखेरि मुगल शैली र अन्य शैलीका विशेषताहरू यसमा समावेश हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ राजपूत शैली भनेर भनिन्छ। र आजको कला सम्बन्धी महत्त्वपूर्ण भिडियो चाहिँ यति नै। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला। र आगामी दिनमा हामी फेरि विश्व सम्पदा सूचीमा परेका नेपालका स्थानहरू र अन्य फेरि पनि महत्त्वपूर्ण प्रतिस्पर्धात्मक परीक्षामा सोध्ने खालले कन्टेन्ट लिएर उपस्थित हुने नै छौँ। र आजको भिडियोको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।